ओम शान्ति। आज 2081 फागुन 11 गते आइतबार, तदनुसार 23 फरवरी 2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ। 17 फरवरी 2004। मुख्य पोइन्टमा सबैलाई सहयोग गर र सहयोगी बनाऊ, सबैलाई सहयोग गर र सहयोगी बनाऊ, सदा अखण्ड भण्डार चलिरहोस्, सदा अखण्ड भण्डार चलिरहोस्। आज बापदादा स्वयं आफ्नो साथमा बच्चाहरूको हिरा तुल्य जन्मदिन शिव जयन्ती मनाउन आउनुभएको छ। तिमीहरू सबै बच्चाहरू आफ्नो पारलौकिक अलौकिक बाबाको बर्थडे मनाउन आएका छौ। बाबा फेरि तिम्रो बर्थडे मनाउन आउनुभएको छ। बाबा बच्चाहरूको भाग्य देखेर हर्षित हुनुहुन्छ। वाह मेरा श्रेष्ठ भाग्यवान बच्चाहरू, वाह। हैन, यो विशेष शिव जयन्तीको महावाक्य हो 2004 को। बाबा भन्नुहुन्छ, बच्चे तिमी बच्चाहरू मेरो जन्मदिन मनाउन आयौ त म फेरि तिम्रो जन्मदिन मनाउन आएको छु। हैन, बाबाले सबै बच्चाहरूको भाग्यलाई देखेर भन्नुहुन्छ, हैन, मेरा श्रेष्ठ भाग्यवान बच्चाहरू वाह, जो बाबाको साथसाथै अवतरित भएका छौ विश्वको अन्धकारलाई मेटाउनका लागि। सारा कल्पमा यस्तो बर्थडे कसैको पनि हुन सक्दैन। पिता अनि पुत्रको एकै दिन जन्मदिन यस्तो कहिल्यै पनि हुन सक्दैन। जुन तिमी बच्चाहरूले परमात्मा बाबाको साथमा मनाइरहेका छौ, यो अलौकिक अति न्यारा अति प्यारा जन्मदिनलाई भक्त आत्माहरूले पनि मनाउँदछन्। तर तिमी बच्चाहरूले मिलन मनाउँदछौ र भक्त आत्माहरूले केवल महिमा गाइरहन्छन्। हामी बच्चाहरूले शिव बाबासँग मिलन मनाउँदछौँ, तर भक्तहरूले हैन भगवानको महिमा गाउँदछन्। महिमा पनि गाउँदछन्, पुकार्छन् पनि। बापदादा भक्तहरूको महिमा र पुकार सुनेर उनीहरूलाई पनि नम्बरवार भावनाको फल दिनुहुन्छ नै। तर भक्त र बच्चा दुवैमा महान अन्तर छ। भक्त बनेर भगवानको पुकार गर्नु, हैन, भगवानसँग आफ्ना आवश्यकताहरूलाई व्यक्त गर्दै माग्नु र बच्चा बनेर अधिकारले भगवानसँग शक्ति लिनु, यसमा धेरै फरक छ। तिमीले गरेको श्रेष्ठ कर्म, श्रेष्ठ भाग्यको यादगार धेरै राम्रो मनाउँदछन्। त्यसैले बापदादा भक्तहरूको भक्ति लीला देखेर उनीहरूलाई पनि बधाई दिनुहुन्छ, किनकि यादगार सबै राम्रोसँग कपी गरेका छन्। उनीहरू पनि यसै दिन व्रत बस्दछन्। उनीहरू व्रत बस्दछन् थोरै समयको लागि, अल्पकालको खानपान र शुद्धिको लागि। शिव जयन्तीको दिन या शिवरात्रिको दिन भक्तहरू हैन खानपानको शुद्ध व्रत बस्दछन् एक दिनको लागि। त बाबा भन्नुहुन्छ, तिमीले व्रत लिन्छौ सम्पूर्ण पवित्रताको, जसमा आहार, व्यवहार, वचन, कर्म पुरै जन्मको लागि व्रत लिन्छ। हैन, भक्तले एक दिनको व्रत लिन्छ, हामी एक जन्मको व्रत लिन्छौँ। हाम्रो व्रत कस्तो छ? पवित्रताको। पवित्रतामा सबै कुरा आउँछ, आहार, व्यवहार, वचन, कर्म, सोच, हैन, सबै कुरामा शुद्धता। तिमीले एक जन्मको व्रत लियौ, उनीहरूले एक दिनको व्रत लिए। जबसम्म सङ्गमको जीवनमा जिउनु छ तबसम्म मन, वचन, कर्ममा पवित्र बन्नु नै छ।
जबसम्म हामी यो सङ्गम युगको जीवन जिउँछौँ तबसम्म मन वचन कर्मबाट पवित्र बन्नु छ। न केवल बन्नु छ तर बनाउनु पनि छ। हेर, भक्तहरूको बुद्धि पनि कम छैन। यादगारको कपी धेरै राम्रो गरेका छन्। तिमीहरूले सबै व्यर्थलाई समर्पण गरेर समर्थ बनाएका छौ, अर्थात् आफ्नो अपवित्र जीवनलाई समर्पण गर्यौ। तिम्रो समर्पणताको यादगार उनीहरूले बलि चढाउँछन्। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो हैन तन मन धनसहित मन वचन कर्मसहित पुरै हैन बाबाको लागि आफ्नो सब कुछ दियौ, अर्थात् समर्पण गर्यौ, व्यर्थलाई समर्थमा परिवर्तन गर्यौ। अब उनीहरूले पनि के गर्छन् त? बलि चढाउँदछन् हैन। तिम्रो समर्पणताको यादगार उनीहरूले बलि चढाउँदछन्, तर स्वयंलाई बलि चढाउँदैनन्, बोकालाई बलि चढाउँदछन्। हेर कति राम्रो कपी गरेका छन्, बोकालाई किन बलि चढाउँदछन्? यसको पनि कपी धेरै सुन्दर गरेका छन्। बोकाले के गर्छ? म्या म्या गर्छ नि हैन। बाबा भन्नुहुन्छ हैन, देवीको मन्दिरमा लगेर भक्तले के गर्यो? बलि चढायो हैन। पञ्चबलि भन्दै पशुहरूको बलि दिन्छ नि। बाबा भन्नुहुन्छ देवी देवता बन्नको लागि हामी भगवानमा बलि गएका थियौँ, त्यसपछि बनेका थियौँ देवता। अब त्यसको नक्कल भक्तहरूले कसरी गरे त? देवीको मन्दिरमा लगेर बलि चढाए हैन। अनि तिमीले के समर्पण गर्यौ? म म म। बाबा भन्नुहुन्छ यो म भन्ने अभिमानलाई समर्पण गर, त्याग गर, बलि चढाऊ। अब म म भन्ने जो देहको अभिमान छ यसलाई बलि चढाएपछि हैन हामी दिव्य गुणले भरिएर देव समान बन्न सक्छौँ। अब भक्तहरूले फेरि पशुलाई नै चढायो हैन। देहभानको मेपन, किनकि यो मेपनमा नै देह अभिमान आउँछ, जुन देह अभिमान सबै विकारहरूको बीज हो हैन। यो म भन्ने अभिमानमा नै 5 विकार छ हैन। पुरै विकारहरूको बिउ हुन्छ देहको अभिमान। अब देहको अभिमान नै छुट्यो भने विकार पनि छुट्यो। बाप दादाले पहिले पनि सुनाउनु भएको छ, सर्व समर्पित हुनुमा यो देह भानको मेपनले नै अवरोध गर्छ हैन। सबै कुराबाट समर्पित हुनुमा हुन नदिने, छेक्ने को छ त? यो शरीरको अभिमान। कमन मेपन, म देह हुँ वा देहको सम्बन्धको मेपन, देहको पदार्थको समर्पण, यो त सहज छ। अब बाहिर बाहिरबाट अभिमान छोड्न त फेरि पनि सजिलो छ भन्नुहुन्छ बाबा। यो त गरिसकेका छौ नि, कि छैन? यो पनि भएको छैन। बाहिरी तवरबाट हैन यो मेरो शरीर होइन, म आत्मा हुँ, यी कोही पनि सम्बन्ध मेरा होइनन्, यी सबै भगवानका हुन् हैन। यो धन सम्पत्ति यो पनि मेरो होइन, यो प्रकृतिको हो। धन सम्पत्ति सबै के हो? प्रकृति हो हैन। जग्गा जमिन प्रकृतिको होइन त हैन। आत्माहरू सम्बन्धहरू जो छन् ती आत्माहरू भगवानका हुन्, म आत्मा हुँ, यो केही पनि मेरो होइन भनेर त तिमीले छोड्यौ। र फेरि सोध्नुहुन्छ यो पनि त छोडे होइनौ अझै भन्नुहुन्छ। कतिले छोडे बाहिरी रूपको मेपन, कतिले अझै छोडेका छैनन्। फेरि पनि बाबा सोध्नुहुन्छ यो पनि अझै छोड्न बाँकी छ र? जति अगाडि बढ्छौ त्यति मेपन पनि अति सूक्ष्म मसिनो हुँदै जान्छ। अब ठुलो ठुलो मोटो मोटो अभिमान छोड्यो, अब भित्रभित्रको गढेको आत्मामा धेरै जन्मदेखिको संस्कार बनेर बसेको अभिमान बाहिर निस्किन थाल्छ। यो मोटो मेपन त खतम हुन सहज छ, तर मसिनो मेपन हो जो परमात्मा जन्मसिद्ध अधिकारद्वारा विशेषताहरू प्राप्त हुन्छन्। बुद्धिको वरदान, ज्ञान स्वरूप बन्ने वरदान, सेवाको वरदान वा विशेषताहरू वा प्रभु then भन, त्यसको पनि यदि मेपन आयो भने यसलाई भनिन्छ मसिनो मेपन, सूक्ष्म अभिमान। अब ठुलो ठुलो अभिमान छोड्यो, ठुलो ठुलो अवगुणहरू पनि छोड्यो, बाबाको ज्ञानले ऊ गुणवान बन्यो, विशेषताले युक्त बन्यो, सेवाधारी बन्यो, हैन, सबैबाट नाम सम्मान पनि उसले प्राप्त गर्यो, हैन, बाहिरबाट हेर्दा एकदम महान देखियो, तर भित्रको मसिनो मेपन छ भने त्यसले पनि तिमीलाई छेक्छ भन्नुभयो। मैले जे गर्छु, मैले जे भन्छु त्यही ठिक छ, त्यही हुनुपर्छ। यो रोयल मेपन उड्ती कलामा जानको लागि बोझ बनिदिन्छ। मैले भनेको ठिक हो, मैले गरेको ठिक हो, हैन, मेरो यो विशेषता धेरै राम्रो छ, जो भित्री भित्री जो मेपन छ अभिमान, यसले पनि तिमीलाई उड्न दिँदैन। बाहिरबाट राम्रो त बन्यौ, तर भित्रबाट स्वतन्त्र बन्न सकेका हुँदैनौ, तिमी उड्न सक्दैनौ भन्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो मेपनको पनि समर्पण, प्रभु देनमा मेपन हुँदैन, न म न मेरो। भगवानले दिएको शक्ति, भगवानले दिएको विशेषता, हैन, भगवानले दिएको अवसर, हामीलाई सेवा गर्नेको मौका पनि त बाबाले दिनुभयो, विशेषता बाबाले दिनुभयो, शक्ति बाबाले दिनुभयो, ज्ञान बाबाले दिनुभयो, गुण बाबाले दिनुभयो। भगवानले दिएको यो प्रभु प्रसादमा हैन अभिमान छ भने हैन त्यसबाट पनि तिमी बाँधिन्छौ। त्यो न मेरो हो हैन न म हो। हामीले प्राप्त गरेका विशेषताहरू पनि भगवानको then हो, प्रभु प्रसाद हो, त्यसमा पनि अभिमान नजताऊ भन्नुहुन्छ बाबा। प्रभु then, प्रभु वरदान, प्रभु विशेषता हो। तिमीहरू सबैको समर्पणता कति मसिनो छ, चेक गरेका छौ? समर्पण भन्ने शब्दको पछाडि कति ठुलो गहिराई छ, कति मसिनो छ, हैन, यसलाई चेक गरेका छौ भन्नुहुन्छ बाबा। साधारण मेपन वा रोयल मेपन दुवै समर्पण गरेका छौ? न समर्पण गरेका छौ वा गरिरहेका छौ? गर्नु त पर्छ नै। तिमीहरूले आपसमा ठट्टामा भन्छौ नि, मर्नु त पर्छ नै, तर यो मर्नु भगवानको काखमा जिउनु हो। हैन, ज्ञानमा चल्दै गर्दा मर्नुपर्छ कि पर्दैन? सहन गर्नुपर्छ, झुक्नुपर्छ, मर्नुपर्छ। बाबु भन्नुहुन्छ यसरी बाहिरी अभिमानबाट मर्यौ भने तिमी भगवानको काखमा जियौ, भगवानको साथमा रह्यौ, हैन। यो मर्नु मर्नु होइन, 21 जन्म देव आत्माहरूको काखमा जन्मिनु हो। त्यसैले खुसी खुसीले समर्पित हुन्छौ नि, चिच्याएर त हुँदैन हौ। अब कतिलाई ज्ञानमा चल्दै जाँदा भित्रबाट घुटन हुने, हैन, हामीलाई नै सहन गर्नुपर्ने, मलाई नै दब्नुपर्ने, मलाई नै झुक्नुपर्ने, ज्ञान बुझिहाल्यौँ, न छोड्न सक्छु न अगाडि बढ्न सक्छु, यस्तो घुटन त छैन। कतिजनाले त भन्नुहुन्छ मुखले नै, हैन, ज्ञान बुझिहाल्यौँ, चलिहाल्यौँ, समाजले सम्बन्धीले अब यो हैन ओम शान्तिमा जान्छ, यो राजयोग गर्छ भनेर चिनिहाले, त्यसै अनुसार नाम चर्चामा आइहाल्यो, अब पो गाह्रो भयो त भन्नुहुन्छ कतिजनाले। बाबा त्यही सोध्दै हुनुहुन्छ, भित्रभित्र चिच्याएका त छैनौ, खुसीले समर्पण भएका छौ कि दुखी भएका छौ, हैन। अब कतिले मुखले भन्नुहुन्न, तर भित्रभित्र हैन, न इधरका न उधरका, उताको हिसाबले खुसी हुन नि नसक्ने, किनकि ज्ञान बुझिसक्यो, यताको तरिकाले खुसी हुन पनि नसक्ने, यस्तो त छैन भन्नुहुन्छ। हुँदैनौ भन्दै सोध्नुहुन्छ। भक्तिमा पनि चिच्याएको बलि स्वीकार हुँदैन, हैन। भक्तिमा पनि बलि दिने बेलामा बलि चिच्यायो करायो भने ल देवी रिसाइन् मानिनन् भन्छन् नि। अब यहाँ पनि बाबुको बच्चा भित्रभित्र एकदम अत्तासिएको छ, हैन, न यताको भएँ म न उताको म भन्छ, हैन, विचारबाट चिच्याइरहेको छ भने त्यो भगवान्लाई स्वीकार भयो त? भयो। त्यसैले जो खुसीले समर्पित हुन्छन् हदको म र मेरोमा, उनीहरू जन्म जन्मको लागि उत्तराधिकारी बन्दछन्। अब चेक गर्नु, कुनै पनि व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ चालचलन परिवर्तन गर्नमा खुसीले परिवर्तन गर्छौ वा मजबुरीले, हैन। व्यर्थ बोली, व्यर्थ सङ्कल्प, व्यर्थ चालचलन जे जति छ त्यसलाई परिवर्तन गर्नमा तिमी खुसी खुसीले आफूलाई परिवर्तन गर्छौ या मजबुरीले?
बाबाले सोध्नुभयो, मजबुरी या खुसी? हैन, प्रेमले परिवर्तन हुन्छौ वा मेहनतले परिवर्तन हुन्छौ? अब भगवानको प्यारमा परिवर्तन भएको छ भने हैन त्यो फेरि दोबारा नराम्रो हुँदैन। अब जबरजस्ती विवेक बुद्धिले मात्रै बुझेर दिलले स्वीकार नगरिकन जबरजस्त परिवर्तन हुन खोज्छ भने उसलाई साह्रै मुस्किल हुन्छ, पीडा हुन्छ भित्रबाट, हैन। त्यसैले बाबा भन्नुहुन्छ मेहनतले हुन खोजेका छौ या प्यारले हुन खोजेका छौ, आफूलाई चेक गर, हैन। प्यारमा मेहनत लाग्दैन। बाबाको याद छ, बाबाप्रतिको प्यार छ भने तिमीलाई कुनै पनि हैन मर्यादा पालन गर्न दुःख लाग्दैन, गाह्रो लाग्दैन, मजबुरी लाग्दैन, हैन। तिमीहरू सबै बच्चाहरूले जन्म लिने बित्तिकै आफ्नो जीवनको अकुपेसन यही बताएका छौ, विश्व परिवर्तन गर्ने, विश्व परिवर्तक। यो तिमीहरू सबैको ब्राह्मण जन्मको कर्तव्य हो नि, छ पक्का? त्यसो भए हात हल्लाऊ। अब हामीले अरूलाई सम्झाउने बेला हामी संसार फेर्नेवाला हौँ, हामी विश्व परिवर्तक हौँ भन्छौँ नि। अवश्य बाबा भन्नुहुन्छ त्यसो भने तिमीलाई भित्रैदेखिबाट यो पक्का छ त? जसलाई पक्का छ उनीहरूले हात हल्लाऊ। झन्डा हल्लाइरहेका छन्, धेरै राम्रो। सबैको हातमा शिव बाबाका झन्डाहरू छन् जो सबैले हल्लाइरहेका छन्। आज झन्डाहरूको दिन हो नि, विशेष शिवरात्रिको दिन हामी के गर्छौँ? बाबाको झन्डा लहराउँछौँ, हैन। त झन्डाको दिन हो नि, धेरै राम्रो। तर यत्तिकै झन्डा हल्लाउनु छैन। यसरी झन्डा हल्लाउन त धेरै सहज छ, मनलाई हल्लाउनु छ, मनलाई परिवर्तन गर्नु छ। हिम्मतवान हौ नि। हस् बाबा भनेर झन्डा हल्लाउन त सजिलो काम, बुझे पनि हुन्छ भनिदिए भयो, नबुझे पनि हुन्छ हस् भनिदिए भयो। कति बच्चाहरूको स्वभाव के हुन्छ हैन, बच्चा यसो गराई भन्नुभयो, बाबाले हस् भन्यो अनि छोडिदियो। त्यसरी हस् भन्न गाह्रो छ त? छैन। तर बाबा भन्नुहुन्छ हैन, मनले परिवर्तन गर भित्रबाट। हिम्मत छ, धेरै हिम्मत छ, राम्रो। बाप दादाले एउटा खुसीको खबर देख्नुभयो, कुन थाहा छ? बाप दादाले यस वर्षको लागि विशेष गिफ्ट दिइरहनु भएको थियो। यस वर्ष यदि अलिकति पनि हिम्मत राख्यौ कुनै पनि कार्यमा, चाहे स्वपरिवर्तनमा, चाहे कार्यमा, चाहे विश्व सेवामा, यदि हिम्मतले गर्यौ भने यस वर्षलाई वरदान मिलेको छ, एक्स्ट्रा मद्दत मिल्ने। बाबा बच्चाहरूलाई फेरि हैन उत्साह दिलाउनुहुन्छ, बच्चे तिमीले थोरै मात्रै भए नि हिम्मत राख्यौ आफूलाई परिवर्तन गर्नमा, सेवा गर्नमा या कुनै पनि कार्यमा भने तिमीलाई बाबा एक्स्ट्रा मद्दत दिनुहुन्छ, हिम्मत राख। बाप दादाले खुसीको खबर वा नजारा के देख्नुभयो? यस पटकको शिव जयन्तीको सेवामा चारैतिर धेरै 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 राम्रो हिम्मत र उमङ्ग उत्साहले अगाडि बढिरहेका छन्। जब जब शिव जयन्ती आउँछ तब बच्चाहरू सेवामा बिजी रहन्छन् र बाबाले देख्नुभयो धेरै धेरै बच्चाहरू सेवामा अगाडि बढिरहेका छन्, हैन। यो देखेर बाबा भन्नुहुन्छ हैन, धेरै खुसीको खबर देखिरहेको छु। सबैले ताली बजाए। बाबाले त्यसो भन्दा सबै बच्चाहरूले ताली बजाए। हो, ताली बजाए पनि हुन्छ। सदा यसरी ताली बजाइरहने वा शिवरात्रिमा मात्र सदा बजाइरहनु राम्रो। चारैतिरबाट त मधुबनमा समाचार लेख्दछन् र बाप दादाले त वतनमा नै देख्नुहुन्छ। उमङ्ग राम्रो छ र प्लान पनि राम्रो बनाएका छन्। यसरी नै सेवामा उमङ्ग र उत्साहले विश्वका आत्माहरूमा उमङ्ग उत्साह बढाउनेछ। हेर निमित्त दादीको कलमले कमाल त गरेको छ नि, रिजल्ट राम्रो छ। त्यसैले बाप दादा अहिले एक एक सेन्टरको नाम त लिनुहुन्न, तर विशेष सबैतिरको सेवाको रिजल्टको बाप दादा हरेक सेवाधारी बच्चाहरूको विशेषता र नाम लिएर पदम गुणा बधाई दिनुहुन्छ। हैन, जो जो बच्चाहरूले सेवा गरे, जुन जुन सेवा केन्द्रमा सेवा भयो, बाबाले भन्नुहुन्छ मैले सबैलाई देखिरहेको छु, भले म नाम लिन्न, तर जसले सेवा गरेका छौ ती सेवाधारी बच्चाहरूलाई पदम गुणा बधाई दिइरहेको छु। देख्नु पनि भएको छ, बच्चाहरू आफ्नो स्थानमा देखेर खुसी, बच्चाहरू आफ्नो स्थानमा देखेर खुसी भइरहेका छन्, विदेशमा पनि खुसी भइरहेका छन्, किनकि तिमीहरू सबै त विश्वका आत्माहरूको लागि तिनै इष्ट देवी र देवता हौ नि। शिव बाबा भन्नुहुन्छ तिमी आत्मा इष्टदेव हौ, इष्टदेवी हौ नि। बाप दादा जब बच्चाहरूको सभालाई हेर्नुहुन्छ तब तीन रूपबाट हेर्नुहुन्छ। पहिलो, वर्तमान स्वराज्य अधिकारी। शिव बाबा जब हामी बच्चाहरूको सभालाई देख्नुहुन्छ तब तीन स्वरूपबाट देख्नुहुन्छ। पहिलो थियो हैन स्वराज्य अधिकारी, पहिले पनि राजा हौ, अलौकिकमा पनि पिताले, अच्छा लौकिकमा पनि पिताले बच्चाहरूलाई भन्दछन् मेरो राजा बच्चाहरू, राजा बच्चा, चाहे गरिब नै किन नहुन् तर पनि भन्दछन् राजा बच्चा। तर बाबा वर्तमान सङ्गममा पनि हरेक बच्चाहरूलाई स्वराज्य अधिकारी राजा बच्चा देख्नुहुन्छ। हैन, लौकिकमा पनि आमा बुवाले आफ्ना छोराछोरीलाई तिमी राजा बच्चा हौ भन्नुहुन्छ। त्यस्तै शिव बाबा भन्नुहुन्छ हैन, तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई बाबाले स्वराज्य अधिकारी, स्वको राजा हैन, सबै कर्म इन्द्रियहरूमाथि राज्य गर्न सक्ने राजा बच्चा देख्नुहुन्छ। राजा हो नि स्वराज्य अधिकारी, वर्तमान स्वराज्य अधिकारी। दोस्रोमा भविष्यमा पनि विश्व राज्य अधिकारी र तेस्रोमा द्वापरदेखि कलियुगको अन्त्यसम्म पूज्य पूजनको अधिकारी। तिनै अवस्थामा अधिकारी आत्मा हो। वर्तमानमा स्वराज्य अधिकारी, सतयुग त्रेतायुगमा राज्य अधिकारी हैन, विश्व महाराजन आत्माहरू र द्वापर र कलियुगमा पूज्यको पूजाको अधिकारी आत्माहरू हैन, पूजा गर्छन् भक्तहरूले हैन। तिमी पूजा योग्य आत्माहरू। बाप दादाले बच्चाहरूलाई यी तिनै रूपमा हरेकलाई देख्नुहुन्छ, साधारण देख्नुहुन्न। तिमी जस्तो भए पनि बाप दादाले हरेक बच्चालाई स्वराज्य अधिकारी राजा बच्चा देख्नुहुन्छ। बाबाले भन्नुहुन्छ तिमी कस्तो छौ भनेर तिमी आफू जान, तर बाबाको दृष्टिकोण कस्तो छ? यी सबै मेरा महान बच्चा हुन्, अधिकारी बच्चा हुन्, यी इष्टदेव इष्टदेवी हुन्, यी पूज्य आत्माहरू हुन्। भगवानको दृष्टि हामी बच्चाहरूको प्रति यति उच्च छ हैन। राजयोगी हौ नि, यसमा कोही प्रजायोगी छौ र प्रजायोगी छौ छैनौ, सबै राजयोगी हौ। त्यसो भए राजयोगी अर्थात् राजा। यस्ता स्वराज्य अधिकारी बच्चाहरूको बर्थडे मनाउन स्वयं बाबा आउनुभएको छ। हेर, तिमी डबल विदेशी त विदेशबाट आएका छौ बर्थडे मनाउन। हात उठाऊ डबल विदेशीहरू। सबैभन्दा धेरै टाढाको देश कुन छ? अमेरिका वा त्योभन्दा पनि टाढा छ। अनि बापदादा कहाँबाट आउनुभएको छ? हैन, यो धरतीमा टाढा टाढा देशबाट बच्चाहरू बाबा मिलनको लागि मधुबन आइपुगे। अब बाबा भन्नुहुन्छ तिमी त यही धरतीबाटै आएका छौ, जति टाढा भए पनि। तर बाबालाई हेर त कहाँबाट आउनुभएको छ भन्नुहुन्छ। बापदादा त परमधामबाट आउनुभएको छ। बच्चाहरूसँग स्नेह छ नि। जन्मदिन कति श्रेष्ठ छ जसमा भगवानलाई पनि आउनुपर्छ हो। यो सबै भाषाहरूको बर्थडेको एउटा ब्यानर बनाइएको छ, त्यो देखाइरहेका छन्। राम्रो बनाएका छौ, सबै भाषाहरूमा लेखिएको छ। बापदादा सबै देशका सबै भाषा भएका बच्चाहरूलाई बर्थडेको बधाई दिनुहुन्छ। हैन, अब देश विदेशमा संसारको कुना कुनामा रहँदा अलग अलग भाषा बुझ्ने बोल्ने बच्चाहरूलाई श्री बाबा एउटै प्यारको भाषाले सबैको भाषालाई हेरेर बुझेर बाबाले सबै बच्चाहरूलाई आफ्नो प्यारको भाषाले बधाई दिनुहुन्छ। हेर, बाबाको शिव जयन्ती मनाउँदछन्, तर बाबा के हुनुहुन्छ? बिन्दु, बिन्दुको जयन्ती अवतरण मनाइरहेका छन्।
सबैभन्दा हिरातुल्य जयन्ती कसको हो? बिन्दुको, हैन। शिव बाबा धरतीमा अवतरित हुनु यो सबैभन्दा मूल्यवान समय हो, सबैको भन्दा मूल्यवान हैन जयन्ती हो। बिन्दुको कति महिमा छ। त्यसैले बापदादा सदा भन्नुहुन्छ तीन बिन्दु सदा याद राख। शिव बाबाले तीन स्वरूप भन्नुभयो नि, वर्तमानमा स्वराज्य अधिकारी सतयुग त्रेता युगमा, हैन, विश्वराज्य अधिकारी द्वापर कलियुगमा पूजनीय आत्मा। अब फेरि बाबा भन्दै हुनुहुन्छ तीन बिन्दुलाई सधैँभरि याद राख, हैन, तीन बिन्दु सदा याद राख। 8 नम्बर 7 नम्बर त फेरि पनि गडबड गरेर लेख्नुपर्छ, तर बिन्दु कति सजिलो छ, हैन। 1 2 3 4 5 6 लेख्न फेरि पनि हैन केही यताउता गर्नुपर्छ, तर बिन्दु कति सजिलो छ भन्नुहुन्छ बाबा। तीन बिन्दु सदा याद राख। तिनै बिन्दुलाई राम्रोसँग चिन्छौ नि? के हो तीन बिन्दु? आत्मबिन्दु, शिवबाबा बिन्दु, ड्रामा बिन्दु। यो तीन बिन्दुलाई राम्रोसँग याद गर। तिमी पनि बिन्दु, बाबा पनि बिन्दु, बिन्दुको बच्चा बिन्दु, हैन त। शिव बाबा पनि ज्योति स्वरूप निराकार, हामी आत्मा पनि ज्योति स्वरूप निराकार, बिन्दुको बच्चा बिन्दु। संसारमा जति पनि मानवहरू छन् सबै आत्माहरू हुन्। सबै आत्मा कस्तो छन्? बिन्दु, हैन, ज्योति बिन्दु छन् नि, हैन। अनि जब कर्ममा आउँछौ तब यो सृष्टि मञ्चमा कर्म गर्नको लागि आएका छौ। यो सृष्टि मञ्च ड्रामा हो। ड्रामामा जे पनि कर्म गर्यौ बित्यो त्यसलाई फुल स्टप लगाऊ। त्यसैले फुल स्टप पनि के हो? बिन्दु, हैन। जो बित्यो त्यसलाई पनि बिन्दु लगाऊ। यसरी सदा तीन बिन्दु याद राख। हाम्रो मन के हुन्छ त? तीन बिन्दु याद राखेपछि स्थिर हुन्छ। महात्मा पनि बिन्दु, शिव बाबा पनि बिन्दु, ड्रामा पनि बिन्दु। जो बित्यो सो बित्यो, जो आउनेवाला छ त्यसलाई राम्रो गरेर बिताऊ। आउनेवाला जो समय छ त्यसमा पनि तिमीले बाबुको यादमा आत्मस्मृतिमा कर्म गर्यो भने त्यो कर्म पनि के बन्छ त? श्रेष्ठ बन्दछ। यसरी ड्रामालाई पनि याद राख। सारा कमाल हेर, आजकलको दुनियाँमा सबैभन्दा ज्यादा महत्त्व के को छ? अहिले यो कलियुगी संसारमा सबैभन्दा मूल्यवान चिज के छ? के छ? सम्पत्ति, पैसा। सबभन्दा मूल्यवान अहिले के छ? पैसा, हैन। पैसाको महत्त्व छ नि, हैन। आमा बुवा पनि केही पनि होइनन्, सम्बन्धमा आमा बुवा केही होइन, हैन। सबभन्दा ठुलो के हो? पैसा। यति बेला यो कलियुगमा सबसे ठुलो छ पैसा, हैन। मानिसहरूलाई भगवान पनि केही नै होइन के, पैसा पायो भने खुसी भइहाल्यो, हैन। पैसा पाएन भने उसलाई खुसी छैन। त्यही भएर यति बेला मानिसहरूलाई सबभन्दा मूल्यवान लाग्छ पैसाको। पैसा नै सबै थोक हो। त्यसमा पनि हेर, यदि एकको अगाडि एक बिन्दु लगाइदियो भने के बन्न पुग्छ? एकको पछाडि एउटा बिन्दु लगायो, एउटा जिरो लेखिदियो भने कति भयो? 10। दुईटा लेख्यो 100, तिनटा लेख्यो 1000। यसरी बढ्दै जान्छ नि मूल्यको। बाबा भन्नुहुन्छ एक बिन्दु लगाइदियो भने के बन्न पुग्छ? 10 भन्दछ नि। दोस्रो बिन्दु लगाऊ 100 भन्दछ, तेस्रो लगाऊ 1000 भन्दछ। त्यसैले बिन्दुको कमाल छ नि, जिरो, हैन। शिव बाबा पनि जिरो, ज्योति स्वरूप आत्मा शून्य, हामी आत्मा पनि ज्योति स्वरूप शून्य। ड्रामालाई पनि शून्य गर्दै गर्दै जाऊ, महत्त्व बढ्दै जान्छ। हैन? पैसामा पनि बिन्दुको कमाल छ र श्रेष्ठ आत्मा बन्नमा पनि बिन्दुको कमाल छ। हैन? आज मानिसहरूलाई जो अति मूल्यवान चिज छ पैसा, हैन, त्यसमा पनि बिन्दुको कमाल छ र तिमी आत्मा मूल्यवान बन्नमा पनि बिन्दुको कमाल छ। अनि करण करावनहार पनि बिन्दु हुनुहुन्छ। यसरी सबैतिर के को महत्त्व भयो? बिन्दुको। बस बिन्दु याद राख।
हैन, म ज्योति स्वरूप आत्मा, अमर ज्योति आत्मा, आत्मा कहिल्यै पनि नमर्ने। शिव बाबा पनि अमर, म पनि अमर। शिव बाबा पनि ज्योति, म आत्मा पनि ज्योति। अब बितेको जो समय छ त्यो पनि बिन्दु लगाऊ, हैन। यो तीन बिन्दुलाई याद राख, विस्तारमा नजाऊ। बिन्दु त याद गर्न सक्छौ, बिन्दु बन, बिन्दुलाई याद गर र बिन्दु लगाऊ। आफू पनि बिन्दु बन, शिव बाबा बिन्दुलाई याद गर र सबै कर्मलाई बितेको समयलाई के गर, बिन्दु लगाऊ, हैन। मनलाई स्थिर गर अनि शिव बाबाको यादमा कर्म गर अनि त्यसपछि गरेका सबै कर्म श्रेष्ठ बन्दछन्, जसकारण तिमी उच्च बन्दछौ, हैन। मन स्थिर हुनु पर्यो आत्मामा, शिव बाबामा। यो हो पुरुषार्थ। पुरुषार्थ भनेकै याद गर्नु नै पुरुषार्थ हो, किनकि मन धेरै ठाउँमा भड्किरहन्छ, हैन, बुद्धि धेरै ठाउँमा दौडिरहन्छ। त्यसलाई एकाग्र गर्नु, आफूलाई ज्योति बिन्दु आत्मा सम्झिनु र शिव बाबालाई पनि ज्योति स्वरूपमै याद गर्नु, यसलाई के भनिन्छ? पुरुषार्थ, मेहनत। मेहनत छ वा सहज छ? फेरि बाबा सोध्नुभयो, तिमीलाई गाह्रो हुन्छ कि सजिलो हुन्छ? बिन्दु बनेर बिन्दु शिव बाबालाई याद गर्न सजिलो छ कि अप्ठ्यारो छ? सजिलो छ कि अप्ठ्यारो छ? जसले सहज छ भन्ने सम्झिन्छौ उनीहरूले हात उठाऊ। जसलाई सजिलो लाग्छ म आत्मा बिन्दु, शिव बाबा बिन्दु, ड्रामा बिन्दु, हैन, बिन्दु बिन्दुमा मन अड्याएर स्थिर भएर शिव बाबाको यादमा कर्म गर्न जसलाई सजिलो लाग्छ उनीहरूले हात उठाउ त भन्नुभयो। सहज छ भने बिन्दु लगाउनु पर्छ। कुनै समस्या आयो बिन्दु लगाउँछौ वा प्रश्न, क्वेसन मार्क के आउँछ? क्वेसन आउँछ कि बिन्दु? कोही समस्या आयो भने के हुन्छ मनमा? प्रश्न आयो। क्वेसन मार्क लगाउनु छैन, बिन्दु लगाउनु पर्छ। क्वेसन मार्क कति टेढो हुन्छ? बाबा भन्नुभयो क्वेसन मार्क कस्तो हुन्छ? टेढो हुन्छ। हेर, लेख क्वेसन मार्क कति टेढो छ र बिन्दु कति सहज छ। त्यसो भए बिन्दु बन्न आउँछ? आउँछ? बाबा सोधिरहनु भयो। धेरै होसियार छन्, चुप लाएर बस्यो होला नि बच्चाहरू। त्यहाँबाट बाबाले के भन्नुभयो? धेरै होसियार छ भन्नुभयो। बाप दादाले विशेष सेवाको उमङ्ग उत्साहको बधाई त दिनुभयो, धेरै राम्रो गरिरहेका छौ, गरिरहनेछौ, तर अगाडिको लागि हर समय हर दिन विश्व सेवाधारी हुँ, यो याद राख्नु। जो सेवा गरेका छौ राम्रो गर्यौ, तर अगाडिका दिनहरूमा पनि सेवा गरिरहनको लागि आफूलाई के सम्झ, म विश्व सेवाधारी हुँ। जति व्यक्तिहरूलाई हामीले बाचाको द्वारा सेवा दिन सक्छौँ दिइरहने, जति व्यक्तिहरूलाई व्यवहारको द्वारा सहयोग गर्न सक्छौँ गरिरहने, र जसलाई बाचाको द्वारा कर्मको द्वारा सेवा दिन सकिँदैन उनीहरूलाई टाढा टाढा भएका आत्माहरूलाई मनको द्वारा के गर, हैन, सकाश देऊ। मनबाट तिमीले उनीहरूलाई हैन प्रकम्पन फैलाऊ। आफूलाई सम्झ, म यो विश्वका आत्माहरूको सेवा गर्नेवाला विश्व सेवाधारी हुँ भनेर सम्झ। तिमीलाई याद छ ब्रह्मा बाबुले के साइन गर्नुहुन्थ्यो? World servant. World servant हौ। केवल शिवरात्रिको सेवालाई वर्ल्डको सेवा, शिवरात्रिको सेवाबाट वर्ल्डको सेवा समाप्त हुँदैन। लक्ष्य राख, म वर्ल्ड सर्भेन्ट हुँ। बाबा भन्नुहुन्छ शिवरात्रिको समयमा जताततै धुमधामसँग सेवा चलिरहेको हुन्छ, अनि शिवरात्रि पुरा भयो अनि फेरि सेवा बन्द नगर, सधैँभरि सम्झ म विश्व सेवाधारी हुँ। हैन, मनले वचनले कर्मले सेवा गरिराख। हैन, वर्ल्डको सेवा हर श्वासमा हर सेकेन्डमा गर्नुपर्छ। जो सुकै आए पनि जोसँग पनि सम्पर्क हुन्छ उसलाई दाता बनेर केही न केही दिनु नै छ। अब हामी जोसँग भेट भए पनि, जो जो व्यक्तिसँग हाम्रो कार्य व्यवहार हुँदा पनि तिमीले उसलाई केही न केही दिएर पठाऊ।
हैन? केही न केही देऊ भन्नुहुन्छ बाबा। खाली हात कोही नजाओस्, तिम्रो अगाडि आएर खाली भएर नजाओस्, ऊ भरिएर जाओस्, तिमीले दिएर पठाऊ, रित्तै नपठाऊ भन्नुभयो बाबा। के दिने त? जोसँग तिमी भेट भए पनि तिमीले उसलाई देऊ भन्नुहुन्छ बाबा, हैन? हामीले दृष्टि दिन सक्छौँ। अब बोल्ने, एक दुसरासँग बोल्नुपर्ने सम्बन्ध छ भने बोलेर उसलाई हिम्मत दिन सक्छौँ, हैन? बाबाको परिचय दिन सक्छौँ। अब व्यवहार गर्ने सम्बन्धी छ भने व्यवहारले हामीले उसलाई सुख दिन सक्छौँ, सक्दैन? अब के न बोल्ने पनि छैन, लेनदेन पनि छैन भने त्यो व्यक्तिलाई दृष्टि दिन सकिँदैन र? यो पनि आत्मा हो, यो पनि भगवानको बच्चा हो, हैन? यो आत्माले नै आफ्नो भाग्य बनाउन सकोस्, भगवानको बन्न सकोस्, यो आत्माले पनि आफूलाई चिनोस्, हैन? यो शान्त रहोस् भनेर हामीले शुभभावना दिने। जो व्यक्ति तिम्रो अगाडि आए पनि उसलाई महसुस होस् मैले केही पाएँ, हुन्छ त्यस्तो कि उल्टै रिसाएर जान्छ? बुझ्नु? उल्टै त्यो व्यक्ति दुखी भएर गयो, रिसाएर गयो भने त मिलेन, हैन? बाबाले भन्नुहुन्छ उसलाई केही दिएर पठाऊ, खाली नपठाऊ। त्यसको लागि आफ्नो भित्र के हुनु पर्यो? भरिएको हुनु पर्यो, हैन? कम से कम खाली हात कोही नजाओस्, अखण्ड भण्डार हर समय खुला रहोस्। कम से कम हरेक प्रति शुभभावना र शुभकामना यो अवश्य देऊ। शुभभावना शुभकामना तिमीले दिएर मात्रै पठाऊ, अवश्य देऊ। उसले मागे पनि नमागे पनि देऊ। शुभभावनाले हेर, सुन, सम्बन्धमा आऊ र शुभभावनाले त्यो आत्मालाई सहयोग गर। शिवबाबा भन्नुहुन्छ मसँग अथाह भण्डार छ, मसँग तिमीले लिय र मानिस आत्माहरूलाई दिय। तिम्रो काम दिने हो। सधैँ यो सम्झ कि मेरो काम दिने हो। लिने शिव बाबासँग हो, दिने सबैलाई हो, यसरी बुझ, हैन? मानिससँग लिने आश पनि नराख। मानिससँग लिने आशमा हामी अल्झिन्छौँ। भगवानसँग लिने आश गर, लिय, जति लिन्छौ अधिकारले लिय, बाँकी अरूलाई सहयोग दिय। अहिले सबै आत्माहरूलाई तिम्रो सहयोगको धेरै धेरै आवश्यकता छ, त्यसैले सहयोग गर र सहयोगी बनाऊ। कुनै न कुनै सहयोग, चाहे मनसाको चाहे बोलीबाट कुनै सहयोग देऊ, चाहे सम्बन्ध सम्पर्कबाट सहयोग देऊ। यो शिवरात्रि जन्म उत्सवको विशेष स्लोगन याद राख, सहयोग गर, सहयोगी बनाऊ। आफूलाई के सम्झ? म दिनेवाला, दाताको बच्चा दाता हुँ, हैन? मैले हर कोहीलाई दिनु छ। अन्य कुनै पनि चिज तिमीले दिन सकेनौ भने मनबाट शुभभावना देऊ, शब्दबाट उसलाई हिम्मत देऊ, हैन? उसलाई बाबाको परिचय देऊ, राम्रो शब्द बोलेर उसलाई आनन्द देऊ, व्यवहारबाट उसलाई गुणदान देऊ। अब त्यो मिलेको छैन, कोही व्यक्तिसँग त थोरै समय मात्रै हामी भेटिएका हुन्छौँ, व्यवहार हुँदैन, लेना देना हुँदैन भने त्यो व्यक्तिलाई शुभभावना देऊ, तर देऊ अवश्य। दिन्छौँ त? हामी बाटोमा हिँड्दै गर्दा कति आत्माहरूलाई, कति मानिसहरूलाई देख्छौँ, देख्ने बित्तिकै केही दिन्छौँ? दिए हुँदैन। हो, देऊ। जसलाई देखे पनि के सम्झ, यो आत्मा हो, यो पनि ईश्वरको बच्चा हो सम्झ। उसलाई दिने बानी बसाल भन्नुहुन्छ बाबा। कमसेकम जो पनि सम्बन्ध सम्पर्कमा आउँछ उसलाई सहयोग गर। कमसेकम तिमीसँग सम्बन्धमा आउने, बोलचाल गर्ने, व्यवहार गर्ने, हाई हेलो गर्ने जो जो मानिसहरू तिमीसँग छन् ती सबैलाई देऊ। मनले दिएछ, बानी बसाल। यसैले हामी उच्च भन्ने हो। जता गए पनि, जसको बिचमा गए पनि करेन्ट दिएर आऊ, शक्ति दिएर आऊ, शान्ति दिएर आऊ भन्नुहुन्छ बाबा। सहयोगी बनाऊ। कोही न कोही त सम्बन्धमा आउँछ नै। दिनभरिमा हामी कुनै न कुनै व्यक्तिसँग त बोलचाल त गर्छौँ, लेनदेन भइरहेको हुन्छ, बोलचाल भइरहेको हुन्छ, हुँदैन र?
कति मानिसलाई दिनदिनै हामी एउटै मान्छेलाई कति धेरै पटक देखिरहेका हुन्छौँ, हिँड्दा डुल्दा, हैन, कतिजनासँग बोलेका हुन्छौँ, कतिजनासँग लेना देना हुन्छ, उनीहरूलाई पनि देऊ, हैन। अब कामदारहरू हुन्छन्, इष्टमित्र सम्बन्धीहरू हुन्छन्, साथीभाइहरू हुन्छन्, हुँदैनन्, हैन, ती सबैलाई देऊ, तर दिन नछोड भन्नुहुन्छ बाबाले। केही न केही कोही न कोही त सम्बन्धमा आउँछ नै, उसलाई अरू कुनै खातिरी नगरे पनि हरेकलाई दिल खुस मिठाई अवश्य खुवाऊ। यो जुन यहाँ भण्डारामा बन्छ त्यो होइन, दिल खुस गरिदेऊ। दिल खुस गर्नु अर्थात् दिल खुस मिठाई खुवाउने छौ, त्यसमा त कुनै मेहनत छैन, न टाइम एक्स्ट्रा दिनु छ, हैन, न मेहनत छ। शुभ भावनाले दिल खुस मिठाई खुवाऊ, हैन। तिमीले हर कोही व्यक्तिलाई शुभ भावना देऊ, आत्मिक दृष्टिले हेर, हैन, यो आत्मा हो भन, हैन, उसको लागि राम्रो प्रकम्पन फैलाइदेऊ, हैन। यसमा बाहिरी मेहनत त केही पनि छैन, बस मन बुद्धिले मात्र गर्ने हो। तिमी पनि खुसी, ऊ पनि खुसी, अरू के चाहियो? खुसी रहनेछौ र खुसी दिनेछौ। कहिले पनि तिमीहरू सबैको अनुहार ज्यादा गम्भीर हुनु हुँदैन, टु मच गम्भीर पनि राम्रो लाग्दैन, मुस्कान त हुनुपर्छ नि। गम्भीर बन्नु राम्रो हो, तर टु मच गम्भीर हुन्छौ नि, ऊ यस्तो छ मानौ थाहा छैन कहाँ गायब छ। अब एउटै कुरामा हराइरह्यो हैन भने गायब भएको भनिन्छ नि, आफ्नै कुरामा त्यहाँ डुबिरह्यो के। कोही व्यक्ति आयो गयो, ऊ हेर्दा पनि हेरेन, बोल्दा पनि बोलेन, ल नबोले पनि मुस्कुराउँदा नि मुस्कुराएन, उसलाई केही दिँदै दिएन, आफ्नै कुरामा हरायो। के सोचिरहेको भित्र त्यसै भित्र हरायो। बाबुले भन्नुहुन्छ यसो पनि नगर, कोही आउँछ भने दिएर पठाऊ भन्नुहुन्छ। हरेकका पनि हेरिरहेका पनि हुन्छन् तर गायब, बोलिरहेका पनि हुन्छन् तर गायब रूपमा बोलिरहेका हुन्छन्। त्यो अनुहार राम्रो लाग्दैन। अनुहार सदा मुस्कुराइरहेको हुनुपर्छ। अनुहार सिरियस बनाउनु हुँदैन। के गरौँ कसरी गरौँ भनेर सिरियस हुन्छौ। अब कुनै कुराले चिन्ता लाग्यो भित्र, हैन, यो कसरी गर्ने होला के गर्ने होला भनेर सोचिरह्यो भने त्यो गायब हुन्छ नि त्यहीँ। यसरी गायब नहौ भन्नुहुन्छ बाबा। धेरै मेहनत छ, धेरै काम छ, सिरियस हुन्छौ, तर जति धेरै काम त्यति नै ज्यादा मुस्कुराउनु। मुस्कुराउन आउँछ नि, आउँछ। तिम्रो जड चित्र हेर, कहिले यस्तो सिरियस देखाउँछन् र? यदि सिरियस देखायो भने भन्दछन् आर्टिस्ट ठिक छैन। त्यस्तै यदि तिमी पनि सिरियस रहन्छौ भने भन्दछन् यसलाई जिउने आँट आउँदैन। त्यसैले के गर्नेछौ? टिचरहरूले के गर्नेछौ? धेरै टिचरहरू छन्, टिचरहरूलाई बधाई छ, सेवाको बधाई छ, हैन। त्यस दिन बाबाको अगाडि धेरै टिचर दिदीबहिनीहरू थिए। बाबाले सबैलाई के भन्नुभयो? बधाई छ, हैन। एक सेकेन्डमा आफ्नो पूर्वज र पूज्य स्वरूप इमर्ज गर्न सक्छौ? बाबा फेरि अभ्यास गराउनु भयो। मैले भन्दा भन्दै एक सेकेन्डमै आफ्नो पूज्य स्वरूप र हैन पूर्वज स्वरूप यो दुइटैलाई इमर्ज गर्न सक्छौ? त्यही देवी र देवताहरूको स्वरूपको स्मृतिमा आफूलाई देख्न सक्छौ? हैन, आफूलाई देव स्वरूपमा देवी स्वरूपमा तुरुन्त देख्न सक्छौ? आफ्नो भविष्य देव स्वरूपलाई आह्वान गरेर अनुभव गर्न सक्छौ भन्नुहुन्छ बा। सेकेन्डमै त्यो पनि। हैन, कुनै पनि देवी वा देवता, म पूर्वज छु, सङ्गम युगमा पूर्वज छन् र द्वापरदेखि पूज्य हुन्छन्। सतयुग त्रेतामा राज्य अधिकारी, सङ्गम युगमा पूर्वज, सतयुग त्रेता युगमा अधिकारी, राज्य अधिकारी, द्वापर कलियुगमा पूज्य, हैन। यसरी तीनवटै स्वरूपलाई अनुभव गर्न सक्छौ भन्नुहुन्छ बा। अब एक सेकेन्डमा सबै सङ्कल्प समाप्त गरेर आफ्नो पूर्वज र पूज्य स्वरूपमा स्थित हौ। बाबाले तुरन्त बच्चाहरूलाई के भन्नुभयो? हैन, भर्खरै आफ्नो पूर्वज स्वरूपलाई र पूज्य स्वरूपलाई आह्वान गर, त्यसैमा मन अड्याउ त, अनुभव गर त भन्नुभयो। अच्छा, चारैतिरका अलौकिक दिव्य अवतरण भएका बच्चाहरूलाई बाबाको जन्मदिन र बच्चाहरूको जन्मदिनको आशीर्वाद एवं याद प्यार। दिलाराम बाबाको दिलमा राइट ह्यान्ड सेवाधारी बच्चाहरू सदा समाहित छन्। अब जो सेवाधारी बच्चा छ ऊ भगवानको दिलमा हुन्छ। सेवाधारी बच्चालाई भगवानले स्याबासी दिनुहुन्छ, वरदान दिनुहुन्छ, हैन। जस मेहनतले बाबाको सेवामा जुटेको छ ऊ बच्चा बाबाको दृष्टिमा छ। त्यसैले यस्ता दिल तख्त नसीन श्रेष्ठ आत्मालाई सदा बिन्दुको महत्त्वलाई जान्ने श्रेष्ठ बिन्दु स्वरूप बच्चाहरूलाई सदा आफ्नो स्वमानमा स्थित रहेर सबैलाई रुहानी सम्मान दिने स्वमानधारी आत्माहरूलाई सदा दाताका बच्चा मास्टर दाता बनेर हरेकलाई आफ्नो अखण्ड भण्डारबाट केही न केही दिने मास्टर दाता बच्चाहरूलाई बाप दादाको धेरै धेरै पदम गुणा कोहिनूर हिरा भन्दा पनि ज्यादा प्रभु नूर बच्चाहरूलाई याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ हर शक्तिलाई अर्डर प्रमाण चलाउने, हर शक्तिलाई अर्डर प्रमाण चलाउने मास्टर रचयिता बाबा। विस्तारमा छ, कर्म सुरु गर्नुभन्दा पहिले जस्तो कर्म त्यस्तै शक्तिको आह्वान गर। अब कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिला तिमीले जस्तो खालको कार्य गर्दैछौ त्यसै अनुसारको शक्तिलाई आह्वान गर। मालिक बनेर अर्डर गर, किनकि यी सर्वशक्तिहरू तिम्रा भुजा समान हुन्। बाबाले के भन्नुहुन्छ, यी सबै शक्तिहरू तिम्रा हात जस्तै हुन्। त्यही भएर देवीको 8 हात देखाए नि। बाबा के भन्नुहुन्छ, ती 8 शक्तिहरूलाई प्रयोग गर्ने समय यही सङ्गम युग हो। 8 शक्ति याद छ? ती शक्तिहरूलाई प्रयोग गर्ने समय यही सङ्गम युग हो, हैन। तिम्रा भुजाहरूले तिम्रो अर्डर बिना केही पनि गर्न सक्दैनन्। अर्डर गर सहन शक्ति, कार्य सफल गरेपछि हेर सफलता मिलिहाल्छ। तर अर्डर गर्नुको सट्टा डराउँछौ, गर्न सक्छु वा गर्न सक्दिनँ, डरायो। अर्डर गर्नुपर्ने ठाउँमा आफै के गर्यो? डरायो। भित्रबाट डर, मैले गर्न सक्छु कि सक्दिनँ, हुन्छ कि हुँदैन, आँट्न त आँटेँ, सफल हुन्छु कि हुन्न भनेर त्यो डराएको के? मन दोधार हुनु नै डराएर होइन त, होइन? त्यसैले बाबा भन्नुभयो नडराउ, तिम्रा शक्तिहरू हुन्, तिमीले नै प्रयोग गर, अर्डर गर, आऊ सहन शक्ति भनेर अर्डर गर। कति बेला सहन गर्नुपर्छ, कति बेला सामना गर्नुपर्छ। अब सामना गर्नुपर्ने, जुध्न पर्ने ठाउँमा चुप लाएर बस्दियो, चुप लाएर बस्नुपर्ने ठाउँमा जुध्यो भने मिल्यो? मिलेन, त्यो त उल्टो भयो। त्यही भएर जुन शक्तिको आवश्यकता छ त्यो शक्तिलाई आह्वान गर अनि प्रयोग गर, नडराउ भन्नुहुन्छ बाबा। यस प्रकारको डर छ भने अर्डर चल्न सक्दैन। अब भित्र नै डर छ, हैन, भित्र मन नै स्थिर छैन, मन नै डराइदियो भने त्यो शक्तिलाई तिमीले कार्यमा लगाउन सक्ने छैनौ। त्यसैले मास्टर रचयिता बनेर हर शक्तिलाई अर्डर प्रमाण चलाउनको लागि निर्भय बन, नडराइकन निर्भय भएर आफ्ना शक्तिहरूलाई अर्डरमा चलाऊ, कार्यमा लगाऊ। स्लोगन, सहारा दाता बाबालाई प्रत्यक्ष गरेर, सहारा दाता बाबालाई प्रत्यक्ष गरेर सबैलाई किनारा लगाऊ। श्री बाबालाई प्रत्यक्ष गर अनि सबै किनारा आफसे आफ हुनेछन्। मुख्य पोइन्टमा सबैलाई सहयोग गर र सहयोगी बनाऊ, हैन। तिम्रो सम्बन्ध सम्पर्कमा आउने हर कोही आत्माहरूलाई सकाश देऊ, उनीहरूलाई केही न केही देऊ, खाली हात नपठाऊ, सबैको सहयोग गर, हैन, र सबैको सहयोगी बन। सबैलाई सहयोग गर र सहयोगी बनाऊ, सदा अखण्ड भण्डार चलिरहोस्।
शिव बाबा ज्ञानको भण्डार हुनुहुन्छ। बाबाको यादबाट ज्ञान, गुण, शक्ति लिएर सबैलाई दिइराख, यो अखण्ड भण्डार चलिरहोस्। आफूलाई दिनेवाला सम्झ, बुझ्नुभयो? आफूलाई जहिले पनि के सम्झिने? म दिनेवाला हुँ, मैले सबैलाई दिनु छ, भगवान्सँग लिनु छ, बाँकी सबैलाई दिनु छ, यसरी सम्झ। सहयोग गर, सहयोगी बनाऊ। आजको अव्यक्त इसारामा छ, जसरी कुनै आविष्कारक कुनै पनि इन्भेन्सन निकाल्नको लागि एकान्तमा रहन्छन्, त्यस्तै यहाँको एकान्त अर्थात् एकको अन्तमा हराउनु हो। हैन, कुनै पनि खोज गर्ने वैज्ञानिक हुन्छ, आविष्कारक हुन्छ, उसले आविष्कार गर्ने समयमा एक्लै बसेर, एकान्तमा बसेर, हैन, एकचित्त भएर कार्य गर्छ। प्रयोगशालामा कुनै पनि चिजलाई प्रयोग गर्दा त्यो व्यक्ति एकदम एकाग्र भएर गर्छ। त्यस्तै बाबा भन्नुहुन्छ, यहाँको एकान्तको अर्थ नै हो एकको यादमा हराउनु। त्यसैले बाहिरको आकर्षणबाट एकान्त चाहिन्छ, यस्तो होइन केवल कोठामा बस्नुलाई एकान्त भनिन्छ। अब हामी एक्लै कोठामा त बस्यौँ, तर मन चलिरह्यो भने एकान्त भयो त? अब हामी एक्लै जङ्गलको बिचमा गएर मलाई एकान्त मनपर्छ, एकान्तमा बसेर बाबालाई याद गर्छु भनेर हामी कोही नभएको ठाउँमा, सुनसान ठाउँमा त बस्यौँ, तर मन चलिरह्यो भने एकान्त भयो? अब हामी कहिले कहिले मौन बस्छौँ नि, होइन? मौन बस्छ भन्नुहुन्छ बाबा, अन्तर्मुखी बन भन्नुहुन्छ बाबा। अब मुखले त बोलेनौँ, होइन? दिनभरि बिहानदेखि बेलुकासम्म मुखले केही पनि बोलेनौँ, तर मनले बोलिरह्यो बोलिरह्यो भने एकान्त भयो? यही बुझाउनुहुन्छ बाबाले, होइन? केवल कोठामा बस्नुलाई एकान्त यस्तो होइन, केवल कोठामा बस्नुलाई एकान्त भनिन्छ, तर मन एकान्तमा होस्। मनको एकाग्रता अर्थात् एकको यादमा रहनु, एकाग्र हुनु, यही एकान्त हो। अब हामी धेरै मानिसहरूको बिचमा छौँ, तर मन शिव बाबासँग छ भने, हैन, हामी घर परिवार, इष्टमित्र, छर छिमेकी धेरै मानिसहरूको बिचमा रहँदा पनि, हैन, धेरै मानिसहरूसँग कार्य व्यवहार गर्दा पनि यदि मन शिव बाबासँग स्थिर छ, मनले बाबालाई याद गरिरहेको छ भने यसलाई के भनिन्छ? एकाग्रता, एकान्त प्रिय। अच्छा, ओम शान्ति।